सम्पूर्ण कमरेडहरू र नमस्कार नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो देख्दा पनि हाँसो र अचम्म लाग्छ यी रैतीहरूको भाषण सुनेर। एक रैती महिलाले भनिरहेकी छिन् कि महिला शोषण भयो, सफलता हात पार्नको लागि हामी पुरुषको चाहिँ ओछ्यान बनेर सफलता हासिल पाइने यो अहिलेको शासन हो भन्ने गरिरहेकी छिन् भने अर्को रैती पुरुषले फेरि जेन्जीको नाम दिएर राजतन्त्र फर्काएर जुन अहिले जेन्जी युवाहरूले जुन परिवर्तन अवस्था चाहन्छन्, समाजवादका कुराहरू मार्गदर्शन दर्शनको कुराहरू गराएर जुन राजतन्त्र फर्काउने चाहिँ उनीहरूको षड्यन्त्र छ। तिमीहरूको यो गर्नु भनेको नि बेकुफ हो। जनताहरू अब पनि तिमीहरूले भुक्दैमा र अलिकति समाजवादका दर्शनका कुरा गर्दैमा तिमीहरूलाई चाहिँ राजा आऊ देश बचाऊ भन्दै नारा तिमीहरू जसको चाहिँ जिन्दाबाद भन्दै हिँड्छ भन्ने नि तिमीहरूले नसोचे सपनामा पनि नचिताए हुन्छ। र यो मूर्खता तिमीहरू बोलिन्जेलसम्मको लागि मात्रै हो। हेलो, कान खुली सुनिराख। व्यवस्था ल्याउनको लागि र गणतन्त्र ल्याउनको लागि जसरी एउटा महिलाको पीडा सुनाएर र आफ्नो कहानी लम्बाएर तिमीले भ्रम छाइरहेको छेउ नि, त्यो हिजो राजतन्त्रमा थियो, गणतन्त्रमा होइन। यही पीडामा परेर हामी असली जेन्जीहरू 13-14 वर्षको उमेरमा बन्दुक बोकेर जङ्गल पसेको थियौँ। यही राजतन्त्र र यही विथिति, यही पीडाहरूको अन्त्य गर्नको लागि हतियार उठाएको थियौँ हामी महिलाहरूले। अहिले कुन चाहिँ मुखले 32वटा दाँत देखाएर तिमी भन्दैछौ कि महिलाहरूले चाहिँ कुन अवस्थामा थिए, त्यो अवस्थाको इतिहास हिजोको तिम्रो राजतन्त्रमा हेर। र अर्को कुरा, अब कुनै पनि महिलाहरू चाहिँ उल्लु छैनन् जो तिमीहरूको भाषणमा चाहिँ तिमीहरूको कथा सुन्नको लागि उपस्थित हुने। एउटा दर्शनको कुरा गरेर अब उल्लु बनाउने जमाना गइसक्यो। यो व्यवस्था यसै आएको होइन। तिमीहरू जस्ता रैतीहरूले टायर बाल्दैमा र भाषण छाड्दैमा, दर्शनको भाषण छाड्दैमा चाहिँ आएको व्यवस्था होइन यो। र कुनै भाँडाकुँडी खेलेर चाहिँ बच्चाले ल्याएको शासन होइन यो। यसमा 17,000 शहीदहरू जुन सर्वहारा वर्ग, उत्पीडित वर्गहरू, जुन हामी जस्ता महिलाहरूका आँसु रगतबाट कोरिएको इतिहास साँची छ। रगतबाट कोरिएको यो योगदान र शहीदहरूको यो रगत पसिनाले बनेको यो व्यवस्थालाई तिमीहरूको यो भाषणले केही असर पर्नेवाला छैन। र राजतन्त्रको सपना त के, यो बोल्ने अधिकार जुन पाएका छौँ नि यो व्यवस्थामा, त्यही पनि भोलि गएर यही अबको युवा जनताहरूले नै तिमीहरूको 32 इन्चको जिब्रो थुतेर चाहिँ पोलेर मासु बनाएर खालान्, याद राख। जित सत्यकै हुन्छ, सत्यलाई सत्य भन्न सिक्नु। जुन तिमीहरू अहिले अवसर पाएका छौ, जुन अवस्थामा चाहिँ तिमीहरू फुरु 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 नाचेको छौ, त्यो हिजो त्यो जिब्रो पड्काउने अहिले जति बानी परेको छ नि, 32वटा क्यामेरा र माइकमा हिजोको तिमीहरूको राजतन्त्रमा त्यो थिएन। जुन तिमीहरूले अहिले चाहिँ भ्रम फैलाइरहेका छौ अहिलेको अवस्थामा, त्यो हिजोकोमा भोगेको हामी जस्ता जनताहरूले भोगेको पीडा तिमीहरूले अहिलेलाई दर्शनलाई चाहिँ युज गरेर राजतन्त्रमा चाहिँ यो अधिकार दिन्छौ। 240 वर्ष शासन गर्दाखेरि के दियौ त? आएको त थियो त राजा, त्यो बेलामा के हेरेर बसेको थिइस्? अहिले जनतालाई भ्रम छर्ने बाटो तिमीहरूले गर्दैछौ, खबरदार। अब पनि फेरि नै जेन्जीहरू उल्लु छैनन्। देश विकास र परिवर्तनको नाममा धेरै अघि बढिसकेको छ देश। अब पनि टुकीको र तिमीहरूको राजशासन ल्याउने कोसिस नगर्नु। हाम्रो यो एजेन्डामा टेकेर र दर्शनको कुरा गरेर, समाजवादको कुरा गरेर जनता अल्मलाउने बाटो जुन तिमीहरूलाई यो अधिकार दिएको छौ यसमै रमाऊ, ज्यादा भुक्ने कोसिस नगर। हस् त क्रान्तिकारी अभिवादन।